ल है साथीहरू, गाडी ठेल्ने कार्यक्रम चलिरहेछ यहाँ चाहिँ। हामी चाहिँ गाउँ जानु दसैँ मान्नलाई दसैँ चलिरहेछ। काठमाडौँको पिच रोडमा, मेन रोडमा गाडी ठेल्ने कार्यक्रम चलिरहेछ। कसरी घर पुग्ने थाहा भएन। यस्तै छ है हाम्रो पारा। यत्रो बच्चाहरू लिएर हिँडेर पनि कता बिजोग छैन है। साथीहरू, यस्तै छ जिन्दगी। म प्लेन किन्न सक्ने भएको भए म प्लेन किनेर जान्थेँ क्या, यस्तो बिजोग हुनु मलाई। ल है साथीहरू, गाडी ठेल्ने कार्यक्रम चलिरहेछ यहाँ चाहिँ। हामी चाहिँ गाउँ जानु दसैँ मान्नलाई दसैँ चलिरहेछ। काठमाडौँको पिच रोडमा, मेन रोडमा गाडी ठेल्ने कार्यक्रम चलिरहेछ। कसरी घर पुग्ने थाहा भएन। यस्तै छ है हाम्रो पारा। ल है साथीहरू, हामी त भर्खर थानकोटको डाँडामा पनि आइपुगेको छैनौँ है। रातको 12 बज्न आँटिसक्यो। गाडी बिग्रेर यस्तो अवस्था छ। 6 बजे बस पार्कबाट गाडी चढेको, थानकोटको डाँडा पुगेको छैन। गाडी बिग्रेर यस्तो छ, यस्तो छ। हो, हामी त भात खाउँ। घरबाट भात बोकेर ल्याएको पनि फाइदै भयो। अब भट्टा भट्टा अब घर जाने, यस्तो बिग्रा गाडी जाँदैन। यस्तो सम्म रोडमा त त्यहाँ नालीमा झरिरहेको छ भनेपछि अब कसरी चाहिँ हामी घर जाने हो त? यस्तो हालत छ। कति बज्यो? कति बज्यो?
म त जाँदिनँ यो गाडीमा।
म नि जाँदैन। म त बनाए पनि जान्न यो गाडीमा। अर्को गाडी भयो भने जाने हो। यी नालीमा झर्न आँटेछ, अनि कसरी जाने के घर? 12 बज्न आँटिसक्यो, अनि यसरी पनि साध्य हुन्छ भयो। यस्तो छ साथीहरू हालखबर दसैँको। तपाईँहरू पनि हेर्दा अघि गाडी ठेलेको भिडियो हालेको थिएँ, अब अहिले बिग्रेको। फाइनली हामी चाहिँ क्यान्सल गऱ्यौँ। अब घर जानलाई होइन, अब भोलि अरू गाडी यताउता टिकट मिल्यो भने जानेवाला छौँ, नत्र भएदेखि हामी चाहिँ जाँदैनौँ। यस्तो छ मान्छेको हालत, बच्चाहरूको यस्तो छ, यस्तो छ गाडीको हालत हेर्नु। यस्तो सम्म रोडमा, यस्तो सम्म रोडमा त्यहाँ हेर्नु, नालीमा झर्नै आँटेछ। पछाडिको पाङ्ग्रो देखिँदो रहेन रहेछ, अलि अँधेरो भएर। जाम छ भन्दै बसेको त झन्नै हालेछ है खालको। हामी चाहिँ दसैँमा घर जानु लाग्यो। यहाँ रातिको कति बजे अहिले?
2 बजे।
रातिको 2 बजे।
गाडी बिग्रेको।
गाडी बिग्रेर रातिको 2 बजे।
यस्तै हुन्छ भन्ने थाहा भएर ल्यायो।
यस्तै हुन्छ भन्ने मलाई थाहा थियो नि त। घरबाट मासु भात।
अब कहिले जानुहुन्छ?
झप्प खाने हो।
अरू सबजना सुतिरहेछ।
बच्चाको यस्तो बिजोग छ।
अङ्कल, मासु साटौँ न एउटा।
सबजना भोक लाग्यो भन्दा चाहिँ हामीले
ऊ त्यो हड्डीवाला, अर्को अर्को त्यो लामो छ हड्डी। अब एउटा लिनु त्यहाँबाट।
फल मासु लोग्नु।
म मासु साट्ने कार्यक्रम गरिरहेको छु। हाँसेरै बोल।
एउटा सानो भाइ थियो, भोक लाग्यो।
म बोलाइदिन्छु, म बोलाइदिउँ।
सुत्न गइसक्यो।
होइन, एकचोटि आन्टी भनिदिन्छु, लिनु त।
जाऊ।
आन्टी, के भनेर भन्नु?
त्यो सानो भाइलाई खाना खुवाउन ल्याउनु भन्नु।
मासु भात खान ल्याउनु रे भन्ने।
मासु भात होइन क्या, खाना खान भन न।
खाने भाइ ल्याउनु रे भन्ने।
हाम्रो उयो बुढो चाहिँ भान्से।
फुपू, जाउँ न।
अन्चु हेर। म त नजाने। कतिवटा भात लाउनु? त्यस्तो छ। भात छ अझै?
बनाए पनि खाँदा हुन्छ हौ के। त्यो फुच्चालाई पनि भाग लगाइदिउँ न, ऊ लिन गयो त केटी हो। त्यो अन्चुको उसमा लाग्ला। ल है, हाम्रो त यस्तै छ है। प्लास्टिकको प्लेट ल्याएको थियो, याद रहने भयो। घर चाहिँ कहिले पुग्ने हो थाहा छैन।
म एउटा साधारण घरको साधारण सी छोरी हुँ। मलाई सही गलतको पहिचान त्यति बेसी छैन। आमा भन्ने गर्नुहुन्छ, मलाई ठग्न असाध्यै सजिलो छ, यसले पछि गएर के गर्छ भन्ने उहाँलाई पिर लागिरहन्छ। मलाई सबै मान्छेको नियत साँचो नै लाग्छ, राम्रो नै लाग्छ, किनभने मैले जीवनको धेरै समय आफ्नो परिवारसँग बिताएँ। त्यही भएर जुन माहौलमा म हुर्किएँ, बाहिर दुनियाँदारीलाई पनि त्यही नजरले हेर्ने गर्छु। बुढापाकाले भन्ने गर्थे, जसको परवरिस जस्तो सोच पनि उस्तै। ठगिएकी छु कतिपय ठाउँमा, आफूले राम्रो सोच्दा सोच्दै पनि आफूसँगै नराम्रो पनि भएको छ। भए पनि खोइ किन मान्छे चिन्ने कलामा अझै पछाडि नै छु।